तेर्सो आँगो चरीले टेकेको, कर्मै यस्तो भावीले लेखेको, कुँडारी बिमथली उडौँ उडौँ लाइरहन्छ मलाई त बनेर गाउँथली। उसलाई करकापमा पारेर कि त्यो केटो त्याग्नु पर्यो कि हामीलाई त्याग्नु पर्यो होइन। त्यो खुसी खुसी अब जाने दिन पनि अब छोड्ने मान्छेले होइन, अब नुहाइ धुवाइ गरिदिएर मेरो कपडाहरू धोइदिनु त पर्ने थिएन नि। अवस्था पनि यस्तो छ होइन, एउटा साथ र सहयोग चाहिन्छ भनेको बेला आर्थिक पनि हुँदैन होइन।
हजुर हजुर।
उसले चाहिँ के भनेको थियो भने ल अबदेखि मलाई फोन पनि नगर्नु, मलाई खोज्दा पनि नखोज्नु भनेर त्यति मात्रै हो। अनि मोबाइल स्विच अफ। जन्मजातै म शारीरिक रूपमा अशक्त। माया रोपाउँ सोल्टी सलाम मायाको बिउ पाइन, बोल्न खोज्छु बोलाउने न्यु पाइन।
नमस्ते, यहाँलाई स्वागत छ ओपेरा ट्युन्समा। म मेघा केसी। आज हामीसँग एकदमै फरक व्यक्तित्व हुनुहुन्छ होइन, जो चाहिँ म्यारिड हुनुहुन्थ्यो 18 महिनादेखि। अहिले हालचालै उहाँको श्रीमतीले पनि उहाँलाई छोडेर जानुभएको छ। कसरी र के कारणले भन्ने कुरा चाहिँ उहाँ आफै भन्नुहुनेछ। सो आउनुहोस्, उहाँलाई ओपेरा ट्युन्समा स्वागत गरौँ अनि उहाँको परिचय चाहिँ उहाँबाटै लिउँ। सो स्वागत छ यहाँलाई।
नमस्कार तपाईँलाई, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम प्रदीप पाठक, मेरो घर काभ्रे कोसीपारी मादन कुँडारी।
अनि अब जस्तै तपाईँको श्रीमतीले छोडेर जानुभयो भन्ने कुराहरू आएको छ, 18 महिनादेखि सँगै बस्थ्यौँ, छोडेर जानुभयो भनेर भन्नुभयो होइन, यो चाहिँ कसरी के कारणले गर्दा छोडेर जानुभयो भन्ने जस्तो लाग्छ हजुर?
मलाई खासमा यो चाहिँ उसको माइती पक्ष फुपू दिदीहरू ठुलबाहरूले होइन, माइती पक्षले चाहिँ उसलाई करकापमा पारेर कि त्यो केटो त्याग्नु पर्यो कि हामीलाई त्याग्नु पर्यो होइन। त्यस्तो केटोसँग बसेर तेरो भविष्य कसरी बित्छ, त्यो केटोसँग तेरो त भविष्य त अन्धकार छ, तैँले पनि अब तँ जस्तो पाइहाल्छस् नि, हामी यसरी खोजिदिउँला मिलाइदिउँला कि त्यो केटो छोड्नु पर्यो कि हामीलाई त्याग्नु पर्यो भनेर त्यस्तै विभिन्न किसिमका कुराहरू सुनाएर उसलाई छुटाए।
जस्तै तपाईँ अब पहिला सँगै बस्थ्यौँ, परिवार उताको पनि एकदम मिली महत्त्व थियो, हाम्रो बिहा ऊ भागेर आए पनि भन्ने जस्तो कुरा गर्नुभयो होइन। अनि दुईजना एकदम राम्रो हुँदाहुँदै, घर परिवार राम्रो हुँदाहुँदै पनि अनि कसले चाहिँ उसलाई यसरी भड्कायो होला र तपाईँबाट विच्छेद बनाउन जस्तो लाग्छ तपाईँलाई खास गरी?
खास गरी मलाई चाहिँ नि उसको फुपू दिदीहरू र उसको फुपू दिदीको छोरीहरू र ठुलोबाउको परिवारले चाहिँ नि त्यसरी उसलाई भड्काएको हो भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
अन्त उहाँ तपाईँसँग खुसी हुनुहुन्थ्यो?
खुसी खुसी अब जाने दिन पनि अब छोड्ने मान्छेले होइन, अब नुहाइ धुवाइ गरिदिएर मेरो कपडाहरू धोइदिनु त पर्ने थिएन नि। त्यसै अब त्यसै छोड्ने यसै छोड्ने होइन, किन मतलब गर्नु पर्थ्यो र। हिँड्ने बेलासम्म उनले चाहिँ मलाई नुहाइ धुवाइ गरेर मेरो कपडाहरू धोइदिएर र अनि बजार जान्छु म कपडा किन्न जान्छु भनेर त्यसरी गइन्।
जस्तै तपाईँ घर गएको बेलामा पर्यो यो कुरा, दुईजना सँगै जानुभएको थियो ससुराली?
ससुराली दसैँमा दुईजना सँगै गयौँ। अनि उसको आफन्तहरू कहाँ सबैसँग होइन, सबै उसको आफन्तजनहरू कहाँ चाहिँ नि सबैमा उसले मलाई पुऱ्याएर टिको सिको लाएर रमाइलो गरेर फर्कियो।
जस्तै त्यहाँ तपाईँ त्यत्रो दिन बस्दाखेरि उहाँहरूले गर्ने व्यवहार चाहिँ तपाईँप्रति कस्तो थियो?
अब बाहिर देखावटीमा त राम्रै थियो होइन, बाहिर त उहाँहरूले राम्रै गर्नुभएको थियो। अब उहाँहरूले अब अहिले सायद यसै खोस्नु भएको हुनाले चाहिँ भित्र उहाँहरूलाई आत्मसन्तुष्ट हुनु रहन्छ भन्ने कुरो बुझ्यो।
ए भनेपछि अगाडि देखाउँदा बिहेभियर चाहिँ एकदम राम्रो थियो तपाईँलाई गर्ने बिहेभियर त्यहाँ सँगै हुँदा, तपाईँ ससुरालीमा हुँदाखेरि गर्ने बिहेभियर
ससुरालीमा हुँदाखेरि त्यहाँ व्यवहारहरू चाहिँ एकदम राम्रो गर्नुहुन्थ्यो, बाहिर देख्नलाई चाहिँ राम्रै थियो होइन। अब उहाँहरूको भित्र त्यस्तो कर्तुतहरू रहेछ, अब त्यो भित्र त के छ कसको भन्ने त जान्न सकिँदैन होइन।
जान्न सकिँदैन। अनि तपाईँ त्यहाँबाट काठमाडौँ कसरी आउनुभयो?
त्यहाँबाट काठमाडौँ म सुमोमा आएँ।
एक्लै?
सुमोमा मेरो मम्मी पनि जानुभएको थियो, मेरो मामा घर पनि उतै हो, हेटौँडै हो मेरो मामा घर पनि। अनि मामा घरबाट अनि हामी सुमो चढेर आयौँ। अनि यता काठमाडौँ बल्खुमा आएपछि अनि भाइले ट्याक्सी लिएर गएर अनि यहाँ दिदीकोमा ल्याएर छोडिदिएको।
भनेपछि भाइले ट्याक्सी लिएर गएर दिदीकोमा ल्याएर छोडिदिनु भयो।
हजुर।
पहिला हजुरहरू कहाँ बस्नुहुन्थ्यो वाइफसँगै हुँदाखेरि चाहिँ?
ए हामी पहिला त घरमै बस्थ्यौँ गाउँमै होइन। अनि त्यसपछि अब दसैँमा अब ससुरालीमा टिको लाउन गइयो, टिको लाउँदाखेरि अनि दसैँमा टिको लगाइयो। अनि तिहार पनि उतै मानियो, तिहार पनि अब उतै मानियो। अब तिहारमा त अब ससुराली बस्ने कुरो भएन, अब मेरो पनि अब मामाको छोरीहरू हुनुहुन्छ, फुपू दिदीहरू उतै हुनुहुन्छ होइन। अनि उनलाई चाहिँ ल भाइहरूलाई टिको लाऊ, अनि टिको लाएपछि सँगै फर्किनुपर्छ भनेर म चाहिँ मामाहरू गएँ। अनि मामाहरू गएपछि टिको लाएर ऊ पनि मामाहरू आए। अनि मामाहरू आएपछि आएको भोलिपल्ट त्यसरी ऊ गायब भइदियो।
भनेपछि उहाँ गायब हुनुभयो। अन्तिमचोटि कलमा केही कुराहरू भन्नुभएको थियो हजुरलाई? कल गर्नुभएको थियो या थिएन?
ऊ त्यो दिन गइसकेपछि अब उसलाई माइतीले कता कान्छी दिदीको घरमा लुकाएछन् उनलाई होइन भन्ने कुरो पनि मैले बुझेँ होइन। त्यहाँतिर अब हाम्रो पनि आफन्तहरू त हुन्छन् नि त होइन।
हुन्छ, हजुर।
यसो बाहिर ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ कान्छी दिदीको घरमा राखेर जसो कान्छी फुपूको घरमा उसले चाहिँ के भनेको थियो भने ल अबदेखि मलाई फोन पनि नगर्नु, मलाई खोज्दा पनि नखोज्नु भनेर त्यति मात्रै हो। अनि मोबाइल स्विच अफ।
आजसम्म कल गर्नुभएको छ कि छैन त्यहाँ मोबाइल स्विच अफ भएदेखि अहिलेसम्म?
छैन, आजसम्म सम्पर्क चाहिँ छैन, तर मलाई आउँछ भन्ने विश्वास चाहिँ छ, लागेको छ।
जस्तै तपाईँलाई कल गर्नुभएको छैन भनेर भन्नुभयो आजसम्म, अनि विश्वास कुन कुराले लागिरहेछ?
अब उसलाई अहिले बन्धनमा ट्र्यापमा पारिराखेको छ नि त, त्यो केटोसँग गइस् भनेदेखि भने होला नि त। अब यस्तो गरेर हामीले यसरी तँलाई खोस्यौँ, फेरि फर्केर गइस् भनेदेखि अब होला नि त विभिन्न होइन। अब हामी माइती तँलाई माइती भनेर नआइज, अब तँलाई हामी छोरी भनेर स्वीकार्दैनौँ भनेर त्यस्तो विभिन्न अब ट्र्याकमा पारेर राखे होला क्या। अब ऊ चाहिँ अब ट्र्याकबाट फुत्किसकेपछि चाहिँ सम्पर्कमा आउने हो कि भन्ने आश पनि छ।
जस्तै तपाईँ उहाँ आउनु भएन भने के गर्नुहुन्छ?
अब उहाँ आएन भने त अब के गर्नु, अब भविष्यले देखाउला नि त, भविष्यले बताउला।
जस्तै उहाँ अब ससुराली देखिराख्नु नै भएको छ, उहाँ गएर एकचोटि कुरा गर्नुहुन्छ कि? जस्तै अब पुलिस रिपोर्ट हजुरको त अलरेडी स्ट्रङ प्रुफ छ, म म्यारिड हो, उहाँसँग मेरो बिहा भएको हो भन्ने प्रुफ छ होइन, पुलिस रिपोर्ट गर्नुहुन्छ कि? त्यो केही होला नि त। उहाँ अहिले त हजुरले कुरेर बस्नु भएको छ, आफै आउनुहुन्छ कि भनेर कुर्नु भएको छ होइन। आउनु भएन भने यस्तो कदमहरू केही लिनुहुनेछ? उहीँ ससुराली गएर किन यस्तो गर्नुभयो भन्ने अथवा पुलिस रिपोर्टहरू गरेर त्यो केही सोच्नु भएको छ त्यो मामलामा?
मैले त्यस्तो कदम चाहिँ भन्नाले अब मलाई जहाँसम्म लाग्छ उसले चाहिँ नि अब चोखो माया यति गरेको हो भनेदेखि होइन, छ भनेदेखि 17 महिनासम्मको बिचमा होइन, अब मेरो खासै उसलाई इन्फर्मेसनहरू सबै थाहा छ, ऊ आउन सक्छ भन्ने कुरो चाहिँ म त्यतिमा ग्यारेन्टी छु कि उसलाई थाहा छ होइन। उसलाई लोकेसनहरू थाहा छ नि त, अब 17 महिनासम्म यहाँबाट यसरी गाडी चढ्ने, यहाँबाट यसरी जाने भन्ने उसलाई थाहा छ नि त। अब त्यो अनुसारले चाहिँ ऊ आउँछ कि भन्ने एउटा आश गरेको छु।
भनेपछि ससुराली गएर किन यस्तो गर्नुभयो तपाईँहरूले भनेर सोध्ने पक्षमा हुनुहुन्न हजुर?
होइन, त्यसरी सोध्ने पक्षमा म छैन, किनभने उसलाई पनि पहिला मैले ल्याउने बेलामा ससुरालीलाई मैले लगेँ है भनेर सोधेर ल्याएको पनि होइन होइन।
हजुर हजुर।
अब हाम्रो इच्छा अनुसार ऊ भएपछि अब भयो होइन। अब उनले अब त्यही अनुसार अब कसरी अगाडि चल्छिन्।
भनेपछि आउनुभयो भने ठिकै छ, आउनुहुन्छ, welcome छ। आउनु भएन भने हजुर ससुरालीलाई गएर किन यस्तो गर्नुभयो भनेर सोध्ने पक्षमा हुनुहुन्न?
छैन छैन।
छैन।
अब
किन माया त धेरै छ भने ससुरालीलाई किन नसोध्ने एकचोटि? पहिला हजुरहरूले यसरी राम्ररी बिहे गराइदिनु भयो, अहिले आएर किन गर्नुभयो भन्ने तपाईँको राइट छ नि त त्यो सोध्ने, होइन? त्यस्तो लाग्दैन?
त्यस्तो लाग्छ, अब लाएर के गर्नु, अब आफू एक्लै जान सकिँदैन होइन।
ए हजुर हजुर।
अवस्था पनि यस्तो छ होइन, एउटा साथ र सहयोग चाहिन्छ भनेको बेला आर्थिक पनि हुँदैन होइन।
हजुर हजुर। हजुर हजुर।
अब बाटाहरूमा हिँड्दाखेरि अब अलिअलि अवरोधहरू पनि आउन सक्छ होइन।
हो त्यो।
त्यो कारणले चाहिँ म जान सक्दिनँ, तर उनले मेरो मायालाई बुझ्छिन् भनेदेखि फर्केर आउँछिन्।
ए भनेपछि विश्वस्त हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ र फर्केर आउनुहुन्छ।
अहिलेसम्म आश छ।
आश छ हजुरलाई।
हजुर हजुर।
ओके। अनि अब जस्तै तपाईँ अपाङ्गतै भनेर भन्छ होइन, नेपाली वर्डमा बोल्नु पर्दाखेरि यस्तो हुनुहुन्छ, यो चाहिँ कहिलेदेखि कसरी भयो या जन्मजातै हो तपाईँको, के हो?
मेरो
जन्मजातै यस्तो हुनुभयो।
जन्मजातै म शारीरिक रूपमा अशक्त।
जस्तै तपाईँलाई सपोर्ट कतिको छ फ्यामिलीबाट? शारीरिक अपाङ्गता भए पनि सपोर्ट कतिको छ?
सपोर्ट त अलिअलि त सपोर्ट त भइहाल्छ नि होइन। अब उहाँहरूको पनि अब परिवारमा अब दाईहरू त हुनुहुन्छ, अब उहाँहरूको पनि बालबच्चा छ, आफ्नै श्रीमती छ होइन। अब भोलि अब उहाँहरूले नि बालबच्चा श्रीमतीको लागि सोध्नुपर्छ, मेरो लागि मात्र सोचेर भएन, मलाई मात्र हेरेर बसेर भएन नि होइन।
हजुर।
जस्तै साथ सहयोग र सपोर्ट हजुरले पाउनुभयो भने, किनभने हाम्रो दर्शकहरू एकदमै मनकारी हुनुहुन्छ, प्लस हाम्रो नेपालीहरू एकदमै मनकारी हुनुहुन्छ। किनभने हामी नेपाली भन्ने बित्तिकै के बुझिन्छ भने एकदमै सहयोगको भावना भएका हामी नेपाली भनेर डेफिनेसन दिँदा चाहिँ म त्यसरी डेफिनेसन दिन्छु र हामी छौँ पनि जस्तो लाग्छ होइन। र तपाईँलाई फर्दर उहाँहरूले सपोर्ट गर्नुभयो भने, आर्थिक सपोर्ट गर्नुभयो भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ? त्यो सपोर्ट, आर्थिक सपोर्ट लिएर चाहिँ के गर्न चाहनुहुन्छ?
अब मलाई कहीँ कतैबाट होइन अब आर्थिक सहयोग मिल्यो भनेदेखि होइन, अब मेरो हातले गर्नुपर्ने कामहरू होइन, यताउता अब यसो पसलहरू होइन, यस्तो केही चाहिँ अब गर्न सक्छु।
भनेपछि आर्थिक सपोर्ट पाउनुभयो भने आफ्नो हातले गर्न सक्ने काम गर्छु भन्नुहुन्छ।
हजुर।
अनि हजुर त एकदमै मिठो गीत पनि गाउनुहुन्छ अरे, एउटा गीत सुनौँ न। अघि भनेको जस्तै होइन, अघिल्लो इन्टरभ्यूमा भनेको जस्तै, हाम्रो हिमेश सरले भन्नुभएको जस्तै, यस्तो पीडा छ, पीडाको इन्टरभ्यू दिँदा नि गीत गाउन लगाए भनेर चाहिँ नभन्नु होला, किनभने प्लस उहाँको यो ट्यालेन्ट पनि हो। लाइक उहाँको ट्यालेन्ट हामीले देखाइदियौँ भने कसैको त्यत्तिकै हात यसरी फिजाएर मलाई सपोर्ट गर्नु भन्दा भन्दा नि उहाँको ट्यालेन्टलाई मान्छेले अपर्च्युनिटी दिएर उहाँले चाहिँ केही इन्कम गर्न सक्नुभयो भने त्यो अझै बेटर हो भनेर चाहिँ लिएका हौँ। सो थोरै गीत गाइदिनुहोस् न, कुन गीत हजुरलाई एकदमै मनपर्छ, गाउन मन लाग्छ त्यो गीत चाहिँ?
हस्। माया रोपाउँ सोल्टी सलाम मायाको बिउ पाइन, बोल्न खोज्छु बोलाउने न्यु पाइन, तिलको अचार सोल्टी सलाम बडीको बिराउला, मायालुको गुण पैँचो तिरौला।
भनेपछि के भन्छ यो गीतलाई, जस्तै सालेजो दोहोरी के के भन्छ नि, यसको चाहिँ के पूर्वेली भाका हो कि के हो यो?
यो लोक दोहोरी नै हो।
लोकदोहोरी नै हो।
हजुर।
हजुरलाई लोकदोहोरी गीत गाउन मनपर्छ एकदम धेरै, पहाडको छोरा भएर?
हजुर।
मलाई पनि राम्रो लाग्छ, म पनि पहाडकै छोरी भएर होला लोकदोहोरी गीतहरू मनपर्छ। अनि अरू कुनै एउटा अझै जाओस् न तपाईँको गीत।
अर्को एउटा
उहाँलाई डेडिकेट गरेर गाइदिन्छु, जुन चाहिँ तपाईँको वाइफ हुनुहुन्थ्यो, अहिले सँगै हुनुहुन्न, उहाँलाई डेडिकेट गरेर गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ यो सिचुएसनमा अहिले? सोच्दै हुनुहुन्छ।
तेर्सो आँगो चरीले टेकेको कर्मै यस्तो भावीले लेखेको कुँडारी बिम थली, उडौँ उडौँ लाइरहन्छ मलाई त बनेर गाउँथली।
ओके, भनेपछि हिम्मत र साहस अझै छ है, उहाँलाई उड्ने रहर एकदमै छ। यदि भन्दै तपाईँलाई सपोर्ट गर्न चाहनेलाई चाहिँ कसरी सहयोग गर्ने, के विश्वासले सहयोग गर्ने, के सहयोग गर्नेले त्यो कुरा भनिदिनुहोस् न, किन सहयोग गर्ने अनि तपाईँलाई कसरी विश्वास गरेर सहयोग गर्ने भन्ने कुराहरू। राम्रै काममा तपाईँले उहाँहरूले यदि सपोर्ट गर्नु भने तपाईँले राम्रै काममा लगाउनुहुन्छ भन्ने र एउटा विश्वास उहाँहरूलाई दिलाउने लाइनहरू केही भनिदिनु न सहयोग गर्न चाहनेहरूलाई।
अब सहयोग उहाँहरू मार्फत होइन, अब यो च्यानल हेरेर बस्नुहुने मित्रहरूले होइन, अब बुझेर उहाँहरूले सहयोग प्रदान गरिदिनु भयो भनेदेखि अब जस्तै आफूले गर्न सक्ने होइन, अब यसो केही पसलहरू अथवा अब केही अब हाते कामहरू आफ्नो हातले, अब ठुल्ठुलो काम गर्न त अब खुट्टाले हुँदैन होइन, हात भने जति पनि चल्छ होइन, हात र दिमाग चलिरहेको छ होइन, अब त्यही अनुसार हातले गर्ने कामहरू मिल्यो भने म गर्न सक्छु।
हजुर हजुर। ओके, उहाँले भन्नुभएको छ हातले गर्न सक्ने कामहरू गर्छु, त्यस्तो हजुरले सपोर्ट गर्न चाहनुभयो भने दुरुपयोग त्यो आर्थिकको केही पनि हुने छैन भनेर भन्नुभएको छ होइन। सो जाँदा जाँदै तपाईँको टाइमको लागि thank you र तपाईँको जीवन फलोस् फुलोस् र तपाईँको पूजा पनि फर्केर छिट्टै आउँछिन्, आओस् भन्न चाहन्छु म होइन। यदि भन्दै यहाँबाट बिदा हुन चाहन्छु र तपाईँलाई पनि thank you भन्न चाहन्छु।
धन्यवाद।
Okay, thank you so much.